14 वर्षसम्म पार्टीको नेतृत्व गरेका माधव कुमार नेपाल अहिले नेकपा एमालेमा छैनन्। 2050 सालको दासढुङ्गा हत्याकाण्डपछिको सङ्कटपूर्ण घडीमा उनी पार्टीको महासचिव भए र लगातार 14 वर्ष पार्टीलाई नेतृत्व दिए। 2051को 9 महिने सरकारदेखि 2054को स्थानीय निर्वाचनमा पार्टीले देशको पहिलो शक्तिका रूपमा हासिल गरेको सफलता माधवकै नेतृत्वकालका उपलब्धि थिए। छैटौं र सातौं महाधिवेशनबाट दुई कार्यकाल महासचिव चयन भए। त्यतिबेला एमालेमा महासचिव नै पार्टीको मुख्य पद थियो। उनै माधव नेपाल अहिले एमालेमा छैनन्। एमालेबाटै एउटा समूह लिएर अलग्गिएका उनी नेकपा एकीकृत समाजवादी गठन गरेर बसेका छन्। एमालेबाटै प्रधानमन्त्री बनेर देशको कार्यकारी नेतृत्व गरिसकेका नेता पनि हुन् नेपाल। माधव जस्तै अध्यक्ष भएर एमालेको नेतृत्व गरिसकेका र प्रधानमन्त्री समेत बनिसकेका झलनाथ खनाल पनि एमाले छोडेर हिँडे। उनी माधवसँगै समाजवादी पार्टीमा छन्। एमाले हुनु अघिको माले र पछि एमाले भइसकेपछि पनि उनले लामो समय पार्टीको नेतृत्व गरेका थिए। 2064को पहिलो संविधान सभा निर्वाचनमा 23 सिटसहित तेस्रो शक्तिमा खुम्चिएको एमालेलाई झलनाथले नै आफ्नो नेतृत्वकालमा 91 सिटको दोस्रो पार्टीमा पुनर्स्थापित गरेका थिए। तर उनी पनि अहिले एमालेमा छैनन्। पार्टीका दुईजना पूर्व अध्यक्ष र प्रधानमन्त्री भइसकेका माधव र झलनाथसँगै एमाले अन्य थुप्रै ठूला नेता गुमाइसकेको छ। पार्टी र राष्ट्रिय राजनीतिकै प्रभावशाली नेताहरू एमाले छोडेर बाहिरिएका छन्। पार्टीको उपाध्यक्ष भइसकेका, देशको गृहमन्त्री र उपप्रधानमन्त्री पनि बनिसकेका वामदेव गौतमले पनि एमाले त्यागेर गए। हुन त पछिल्लो समय उनी पुनः एमाले फर्किने चर्चा चलिरहेको छ, तर टुङ्गो लागिसकेको भने छैन। गौतम एमाले भित्र एक प्रभावशाली नेता मानिन्थे। उनी कति प्रभावशाली थिए भने 2051मा विधानमै नभएको उपमहासचिव पद सिर्जना गरेर वामदेव गौतमलाई उक्त पद दिइएको थियो। त्यतिबेला पार्टीका अध्यक्ष मनमोहन अधिकारी तथा महासचिव माधव कुमार नेपाल दुवै सरकारमा सामेल भएपछि गौतमलाई उपमहासचिव बनाएर पार्टीको जिम्मा दिइएको थियो। पछि आन्तरिक विवाद बढ्दै जाँदा गौतमले 2054मा एमाले विभाजन गरेर नेकपा माले गठन गरे। तर त्यसको केही समयपछि उनी एमालेमै फर्किए र उपाध्यक्ष भए। पटक पटक सरकारमा गए, महत्त्वपूर्ण मानिने गृहमन्त्रीसहित उपप्रधानमन्त्री पनि भए। 2078मा आएर उनले फेरि एमाले परित्याग गरे। अध्यक्ष केपी शर्मा ओलीको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै उनले पार्टी छोडेका हुन्। यसबीचमा सबै कम्युनिस्ट पार्टीहरूलाई मिलाएर एउटै कम्युनिस्ट पार्टी बनाउने भन्दै एकता अभियान घोषणा गरेका गौतम पछिल्लो समय पुनः कहिले नेकपा एकीकृत समाजवादीमा त कहिले एमालेमा प्रवेशको छलफलमा छन्। एमाले छोड्ने अर्का हेभीवेट नेता अशोक राई पनि हुन्। 2069 सालमा पार्टी उपाध्यक्ष छँदै उनले एमाले छोडेका थिए। राईले भने एमाले पहिचान सहितको सङ्घीयताको पक्षमा नउभिएको भन्दै पार्टी परित्याग गरेका हुन्। पछिल्लो पटक अर्का पूर्व उपाध्यक्ष भीम रावल पनि एमालेबाट बाहिरिने हेभीवेट नेताको सूचीमा आइपुगेका छन्। भले अरू नेताले जसरी रावलले आफै पार्टी छोडेका भने होइनन्, निकालिएका हुन्। अहिले भीम रावल आफ्नै पार्टी बनाउने अभियानमा जुटेका छन्। मातृभूमि जागरण अभियानको नाममा देश दौडाहा गरिरहेका छन्। एमालेमा रुष्ट नेता कार्यकर्तालाई आफूतिर तान्न खोजिरहेका छन्। हालै मात्र अछामबाट 1000 बढी एमाले कार्यकर्ता पार्टी छोडेर भीम रावलको अभियानमा जोडिएको जनाइएको छ। यी त शीर्ष नेतृत्वमा पुगेर पनि एमालेबाट बाहिरिनेहरूको सूची हो। केन्द्रीय कमिटी वा पदाधिकारी समेत भइसकेर एमाले छाड्नेहरूको लिस्ट बनाउने हो भने निकै लामो बन्छ। त्यसो त विगतमा माले छँदा होस् वा एमाले भइसकेपछि विभाजन, कारबाही र परित्यागको श्रृङ्खला चल्दै आएको देखिन्छ। तर केपी शर्मा ओली नेतृत्वमा आइसकेपछिको अवस्थामा भने यो अझ बढ्दै गएको छ। ओलीको कार्यशैली र व्यवहारका कारण असन्तुष्ट भएर एमाले छाड्नेहरू बढ्दैछन्, जसलाई एमालेको क्षयीकरणको रूपमा समेत चर्चा गर्ने गरिएको छ। यद्यपि ओली र उनका निकटका नेताहरू भने दुई चारजनाले छोड्दैमा समुद्र जस्तो एमालेलाई कुनै क्षति नहुने टिप्पणी गर्ने गर्दछन्। तर सङ्ख्यात्मक रूपमा नेता कार्यकर्ता घट्दा त्यसको क्षति भने एमाले बेहोरिरहेको छ। एमाले विभाजनको असर आम निर्वाचनहरूमा पनि देखिने गरेको छ। जस्तो कि 2074 र 2079को निर्वाचनलाई हेर्ने हो भने पनि एमालेमा आएको क्षयीकरण प्रष्ट देखिन्छ। 2074को प्रतिनिधि सभा निर्वाचनमा समानुपातिकतर्फ 31,73,494 मत एमाले पाएको थियो, जबकि त्यसको 5 वर्षपछि 2079मा निर्वाचन हुँदा त्यो मत घटेर 28,45,641मा पुग्यो। यी दुई निर्वाचनको बीचमा एमाले विभाजन भयो र माधव कुमार नेपाल, झलनाथ खनाल सहितका नेताहरूले एमाले छोडेर नेकपा एकीकृत समाजवादी बनाएका थिए। समानुपातिकमा मात्रै होइन, प्रत्यक्षतर्फ पनि एमालेको सिट सङ्ख्या घट्यो भने प्रदेशसभा र स्थानीय तहमा पनि पहिले जितेका सिट गुमाउन पुग्यो। यसरी प्रत्यक्ष क्षति देखिए पनि अध्यक्ष ओली र उनी निकट नेताहरू भने एमालेलाई समुद्रसँग तुलना गर्दै समुद्रबाट दुई चार गाग्री पानी झिक्दैमा केही फरक नपर्ने बताइरहेका छन्। पछिल्लो समय यसै पनि ठूला दलहरूप्रति नागरिकको आकर्षण घट्दो क्रममा छ। नेताहरूको लोकप्रियता घटेको छ, जनमत खस्कँदै गएको छ। त्यसमाथि एकपछि अर्को गर्दै नेताहरूले एमाले छाड्दै गएका छन्।
कतिपयलाई कारबाही समेत गरिएको छ। अध्यक्ष ओलीसँग विमति वा असहमति राख्नेहरूलाई निशानामा राख्ने गरिएको छ। विपक्षमा बोले कारबाही हुन्छ। विवादित व्यवसायीबाट जग्गादान लिएर पार्टी कार्यालय बनाउने निर्णयको विपक्षमा अभिव्यक्ति दिएकै कारण स्थायी कमिटी सदस्य बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषाकिरण तिम्सिना कारबाहीमा परेका छन्। यसले एमाले भित्रको आन्तरिक लोकतन्त्र कमजोर बनेको भन्दै आलोचना समेत हुँदै आएको छ। तर ओली भने आफ्नो विपक्षमा मत सुन्नै नचाहने अवस्थामा पुगेका छन्। आफ्नो यही शैलीका कारण एमाले क्षयीकरण भइरहेको तथ्यलाई भने नजरअन्दाज गरिरहेका छन्।